दर्शकबिन नमस्कार, म भीम मगर। दर्शकबिन, यतिखेर म चाहिँ पश्चिम रुकुमको मुसिकोट नगरपालिका वडा नम्बर 10 चौरमा आएको छु। 30 वर्षीय दिनेश ओलीको श्रीमती अहिले फरार भइसकेपछि खोजी कार्यको लागि हामीलाई बोलाउनु भएको थियो। आज हामी पश्चिम रुकुमको चौरमा आएर यो भिडियो निर्माण गर्दैछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। 29 वर्षीय रमिला रोका मगर बेपत्ता भइसकेपछि हामीलाई खोजिदिन आग्रह गर्नुभएको थियो, बोलाउनु भएको थियो। आज हामी चाहिँ उहाँको घरमा आएका छौँ। स्वागत छ तपाईँलाई।
नमस्ते सर।
खासमा के भएको भनिदिनुहोस् त।
खासमा सर कुनै पनि कल झगडा हुँदैन थियो सर। अनि अब बच्चाहरूले भन्छन् अरे एकाएक भएर केटाहरूसँग फोन गर्ने या गर्ने अनि रक्सी खाने गर्ने गर्छन् आमाले भन्ने कुरो सुन्यो सर। अनि खासै त उस दिन जस दिन गई उस दिन त सर कुनै पनि केही पनि हुन्न थियो। अनि घाँसे जान्छु भनेर निस्केको हो सर।
तपाईँ चाहिँ रोजगारीको लागि भारतमा जानुभएको थियो।
हजुर सर,
तपाईँ घरमा आउँदाखेरि श्रीमती थिएनन्।
म यहीँ थिएँ सर, कान्छाको घर ठेक्का ल्याएको छु सर। भारतको रोजगारको लागि गएको थिइनँ सर। जाने आउने क्रम चाहिँ चल्छ सर। मैले कान्छाको घर ठेक्का ल्याएको छु सर बनाउने।
अहिले चाहिँ ठेक्का लिनुभएको छ।
हजुर सर।
कति भयो तपाईँको श्रीमती यहाँदेखि फरार भएको?
यहाँदेखि फरार भएको अहिले लास्ट पटकको सर हप्ता भयो सर।
एक हप्ता भयो।
हजुर सर।
तपाईँले खोज्नुभयो, कहाँ कहाँ खोज्नुभयो?
हजुर, मैले खोजेँ सर दाङ यता नगरपालिका मुस्कोट नगरपालिकातिर खोजेँ सर, अनि माइततिर खोजेँ सर, उमातिर कन्ट्याक्ट गरेँ सर। अनि कहीँ अत्तो पत्तो कहीँ पनि लागेन सर, लागेन सर।
अत्तो पत्तो कहीँ लागेन। तपाईँको श्रीमती योभन्दा अगाडि पनि भाग्नु भएको थियो नि। मैले चाहिँ फोटो चाहिँ माइती नेपालमा दिएको थिएँ।
हजुर सर,
उहाँको फोटो, उहाँको श्रीमती महेन्द्रनगरमा छोपिएका थिए, फेरि उहाँले चाहिँ लिएर आउनु भएको थियो। फेरि उहाँको श्रीमती यहाँदेखि फरार हुनुभएको छ। कहाँ जानुभएको छ केही थाहा छ तपाईँलाई?
केही पनि थाहा छैन सर, अत्तो पत्तो केही पनि थाहा छैन।
पहिला कोसँग जानुभएको थियो?
पहिला यता रोल्पा जुरा मसिना जुरा भन्ने ठाउँको केटासँग भेटायो सर महेन्द्रनगरमा। भेट्दाखेरि उसले कन्या केटी हो भनेर लल्लै फुकाइ बनाएर फसाइरहेछ सर। अनि त्यहाँदेखि ऊ गड्डा चौकीले नै कागजपत्र मिलाएर मेलमिलाप गराएर पठाइदियो सर।
अहिले कोसँग गए जस्तो लाग्छ? उहीसँग, त्यही व्यक्तिसँग गए जस्तो लाग्छ कि?
अब सङ्काल त हुँदैन सर, गयो त अब त्यहीसँग जानुपर्ने, नत्र त हप्ताको त हप्ता हप्ताको त अरूसँग कन्ट्याक्ट त नहुनुपर्ने सर।
तपाईँसँग छ नि के हुन्थ्यो त्यस्तो? तपाईँको श्रीमती र तपाईँमा त्यस्तो के थियो? झैझगडा हुन्थ्यो कि
नै कुनै पनि झैझगडा हुँदैन थियो सर, एकदम मेलमिलाप थियो सर।
मेलमिलाप थियो?
हजुर सर।
तपाईँले आफ्नो श्रीमतीलाई कति माया गर्नुहुन्थ्यो त?
मैले त श्रीमतीले ज्यानै दिने पनि तयार थिएँ सर। अनि तर तँलाई के इच्छा पुरा भयो पुगेन, म सबै इच्छाहरू पुरा गरिदिन्छु। अनि बच्चाको मुख हेरेर यसरी बाहिर नै नडुल नहिँड बिमतलबमा भनेर मैले बारम्बार सम्झाइरहेँ सर। जति मैले श्रीमतीलाई सम्झाएँ नि सर, त्यति मेरो आमा बुबाले पनि सम्झाएनन्, मलाई पढाउने गुरुहरूले पनि यति मलाई जति मैले श्रीमतीलाई पढाएँ त्यति मलाई गुरुहरूले पनि पढाएनन् सर, आमा बुबाले पनि सिकाएनन् सर मलाई यति।
तपाईँको लभ म्यारेज हो कि?
हजुर सर, मेरो लभ म्यारेज।
तपाईँले माया धेरै गर्नुहुन्थ्यो, लभ दुवैजनाको लभ थियो। आज त्यही श्रीमतीले तपाईँलाई छोडेर जानुभएको छ।
हजुर सर।
दुईजना बाबु हुनुहुन्छ, तिनजना हुनुहुन्छ, एकजना सानो बाबु पनि हुनुहुन्छ र बाबु 2 वर्षको बाबु चाहिँ आमा खोज्दै हुनुहुन्छ। बाबुको नाम के हो
विकास ओली।
तपाईँको? चाहिँ बिराज ओली।
बिराज ओली।
आमा कहाँ जान्छु भनेर जानुभएको थियो?
घाँस जान्छु भनेर।
घाँस जान्छु भनेर जानुभएको थियो।
हजुर।
अनि आमाको त धेरै माया लाग्छ नि होला नि है बाबुहरू? तपाईँलाई लाग्छ कि नै आमाको माया?
लाग्छ।
लाग्छ। आमा फेरि आइदिए जस्तो लाग्छ कि लाग्दैन? अब
आइदिए जस्तो लाग्छ।
आमालाई के छ भन्नुपर्ने? ऊ त क्यामेरामा हेरेर भनिदेऊ त आमाको लागि।
अब भाइलाई गए पनि भाइलाई लगेर जानुपर्ने।
ए, आमा गए पनि भाइलाई लगेर जानुपर्ने है। 2 वर्षका तिम्रो भाइ थियो है, 2 वर्षका साना बाबु हुनुहुन्छ, 2 वर्षको बाबु हुनुहुन्छ। तपाईँ छ केही छ भन्नुपर्ने आमालाई?
छैन।
छैन? आमाको माया लाग्छ कि नै?
लाग्छ।
लाग्छ। के छ भनेपछि भन उता हेरेर क्यामेरामा है। आमा जहाँ भए पनि घर आइदिनु होला भन्ने छ नि तपाईँको इच्छा छ?
छ।
तपाईँको आमा तपाईँ घरमा हुँदाखेरि आमाले तपाईँलाई कति माया गर्नुहुन्थ्यो घरमा?
माया त गर्नुहुन्थ्यो,
गर्नुहुन्थ्यो? अनि घरमा कोही मान्छेहरू आउँथे?
आउँथे।
को आउँथ्यो?
दुईवटा केटाहरू आएथे, अनि एउटा केटो दिदीसँग सुत्यो, एउटा आमासँग सुत्यो।
त्यो घरमा कसैलाई भन्नु भएन तपाईँले?
भनेपछि तेरा मुख सुख च्यातिदिन्छु भन्थे आमाले त।
दुईजना आउँछ भन्नुभयो तपाईँले। पहिला पनि आउँथ्यो कि पछि पनि?
एक दिन एक्लै।
एकै दिन आएका? एकै दिन आएका?
हजुर,
दिदीसँग अर्को र तपाईँको मम्मीसँग अर्को होइन? तपाईँहरू कहाँ सुत्नु भएको थियो त्यतिखेर?
हामी भुइँया
भुइँमा। अनि अरू केही खानु भएको थियो? केही पार्टी सार्टी के भएको थियो यहाँ घरमा?
भइन्थ्यो।
के भएन? तपाईँको श्रीमतीले कति पैसा लगेर जानुभएको छ यहाँबाट?
करिब करिब यहाँ 3.5 लाख रुपियाँ लिएर गएको छ।
3.5 लाख रुपियाँ, कागजपत्र केही पनि छैन।
कागजपत्र त छैन सर, मैले किन भन्दा गाउँको अङ्कलहरूबाट उनीहरूबाट लिएर राखेको पैसा हो। अब मिस्त्री तयार छ सर, मिस्त्रीले बुझाउने भनेर मैले भाइको ठेक्का ल्याएको थिएँ सर। अनि भाइले पठाएको थियो 3.5 लाख जति। अनि गाउँ मैले 3.5 लाख गरेर 6 लाख रुपियाँ जति लिएर गएको छ सर।
6 लाख रुपियाँ जति लगेर गएको छ।
हजुर, कता कता हिँडामिना गरिदियो सर। अब मैले त हिजो अस्ति र अब त्यो हेर्छु भनेर त नागरिकता पनि छैन सर। अनि मेरो पनि नागरिक छैन, विवाह दर्ता पनि छैन, जन्म दर्ता पनि छैन सर।
तपाईँको श्रीमती यहाँदेखि अहिले फरार हुनुभएको छ, त्यत्रो पैसा लग्यो भन्नुभएको थियो। तपाईँको श्रीमतीको आनी बानी के थियो त्यस्तो
आनी बानी त मलाई त कुनै पनि उ थिएन सर। अब हामी सबै मिलेकै थियौँ, मिलेर बसेको थियौँ, झै झगडा कुनै पनि हुँदैन थियो सर। अनि उसले नै चाहिँ उल्टो उल्टो आरोप लगाएर माइती कहाँ झगडा पार्ने रहेछ सर। अब नखाने नबस्ने पेट रहेछ उसको। हामीलाई यति कुरा चाहिँ जानकारी भएन सर।
जानकारी भएन?
हजुर सर, झगडा त कहिले पनि हुँदैन सर। माइतीलाई हार कुट्छ भनेर या वा भनेर उल्टै चाहिँ माइती आमा बुवासँग अनि उसको भाइबरीसँग कुरा हाल्दो रहेछ सर। हामीलाई यिनी कुरा थाहा भएन। अनि माइतीको हार किन कुट्छस् भनेर भन्नुहुन्थ्यो। मैले नै यस्तो यस्तो हो, अलिअलि बच्चा बच्चीको लागि अलिअलि त भनाभन त आइजान्थ्यो सर, त्यस्तो ठुलो झगडा चाहिँ हुँदैन थियो सर।
हुँदैन।
हजुर,
तपाईँको श्रीमतीले अरू केही खानुहुन्थ्यो कि
नसापानी त लुकी छुपी हुने रहेछ सर, मलाई चाहिँ थाहा भएन। अनि यस्तो नसापानी नगर, अनि डक्टर समाजले रोकेको छ भनेर मैले धेरै सम्झाएँ सर, तर मानेन सर।
मानेन।
हजुर,
पसलमा पनि खानुहुन्थ्यो कि? कति ऋण छ भन्नु भएको थिएन?
तल पसलमा छ गरे भन्दा सुन्छु सर, मलाई हिजो अस्ति सुनाएँ। अब खै त्यही खायो त होला र अरू केही पनि लिएर होला, कुनै त्यही खायो होला सर, त्यो मलाई थाहा भएन सर।
कति कति जति खायो?
18-20 हजार जति छ भन्ने कुरो गर्छ गर सर, मैले जोर्या पनि छैन सर।
त्यो पैसा तपाईँले तिर्नुहुन्छ नि?
म तिर्छु सर, आएर बच्चा बच्चीको मुख हेर्छु भने तिर्छु सर।
तिर्नुहुन्छ नि?
अब आउँदै आउने भनेर उहिले तिर्ने थरी सर।
अहिले तपाईँको श्रीमती फरार हुनुभएको छ, अझ ल्याउने अझ फरार हुने, अझ ल्याउने फरार हुने। अब तपाईँले श्रीमतीलाई राख्नुहुन्छ कि राख्नु हुँदैन? अब चाहिँ यदि भेटायो भने, यदि घरमा आउँछु भनिसकेपछि
अब भेटाएपछि सर के हो भनेपछि सर बारम्बार यस्तै धोका दिन्छु भनेपछि नै उसले नै अब छुटकारा पाओस्, अनि जहाँ जो गर्न मन छ उसले नै गरोस् सर। होइन नै धोका दिन्न, अब के भने परिवार सम्झेर बस्छु भनेपछि राख्छु सर।
अझै पनि त्यति माया गर्नुहुन्छ?
हजुर सर, छ माया छ।
धेरै माया गर्नुहुन्छ।
हजुर सर,
तपाईँ भुल्न सक्नुहुन्न कि
हजुर
तपाईँको लभ गरेर बिहा गरेको मान्छे होइन, भुल्न सक्नुहुन्न।
हजुर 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 सर, हजुर लभ गरेर बिहा गरेँ सर।
तपाईँले सबै चिज पुगाइदिनु भयो। तपाईँ भारतमा पनि जानुहुन्थ्यो काम गर्न, नेपालमै काम गर्नुहुन्थ्यो, भए जति पैसा तपाईँले आफ्नो श्रीमतीलाई दिनुहुन्थ्यो, सबै पुगाइदिनुहुन्थ्यो।
हजुर हजुर,
के कमी भयो र तपाईँको श्रीमतीलाई त्यस्तो यहाँ भागेर जानुपर्ने अरू केटासँग?
खै मलाई त कुनै पनि कुरा पनि देखाउने ती सर, के कमी भएर गयो त्यो चाहिँ मलाई हामीहरूलाई थाहा भएन सर। अब म कपडा लत्तो भने अब खाने लाउने अब टन्नै पुऱ्याइदिएकै हो सर, खै पैसाले मातिको हो कि अब के हो थाहा भएन सर।
अब तपाईँको श्रीमतीलाई के छ भन्नुपर्ने अन्तिममा?
अन्तिममा जस्तो सुकै ठाउँबाट भए पनि जहाँबाट भए पनि कन्ट्याक्टमा आउनु पऱ्यो सर। अनि कन्ट्याक्टमा आएर अब बस्नु नै यही घर हो, यही बार हो, यही जोरा हो, अनि यिनी नै मेरा बच्चा हुन् भनेर सम्झेर बस्यो भने ठिकै छ सर। होइन नै भनेपछि अब मेरो धन सम्पत्तिको हिनामिना भएको धन सम्पत्ति पूर्ति गरिदियोस् सर र छुटकारा पाओस् सर। लास्टमा यही भन्न चाहन्छु
कति छ धन तपाईँलाई तपाईँको श्रीमतीले लगेको? 6-7 लाख भन्नुभएको थियो अघि भर्खरै, त्यही हो कि?
सर। हजुर, 6-7 लाख रुपियाँ छ सर।
त्यो तिर्दिनु पऱ्यो भन्नुभयो।
हजुर सर,
रमिला रोका मगरजी, तपाईँले यदि हामीलाई हेरिराख्नु भएको छ भनेपछि एकपटक तपाईँले आफ्नो श्रीमानलाई फोन गर्नुहोला अथवा हामीलाई पनि फोन गर्न सक्नुहुनेछ, एकचोटि सम्पर्क गरिदिनु होला। यदि तपाईँले कहीँ कतै देख्नु भएको छ भनेपछि रमिला रोका मगरलाई चिन्नुहुन्छ अथवा देख्नुभएको छ भनेपछि पनि नजिकै रहेको प्रहरी चौकीमा र हामीलाई पनि तपाईँहरूले फोन गर्न सक्नुहुनेछ। आज हामी पश्चिम रुकुममा आएर यो भिडियो निर्माण गऱ्यौँ। तपाईँलाई आजको यो भिडियो कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला भन्दै आजको यो भिडियोबाट हामी बिदा हुन्छौँ। नमस्कार।